छ। साँचो आराधनाले येशू, येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ फुटेको छु। म नदी झैँ बग्दछु। म सिसा झैँ सुकेको छु। म नदी झैँ बग्दछु। लिनुमा भन्दा दिनुमा असल छ, असल छ। बटुल्नुमा भन्दा छर्नमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ, असल छ। बटुल्नुमा भन्दा छर्नमा असल छ। यही हो आराधना येशूले चाहेको हो, यही हो आराधना येशूले चाहेको। म त रमाउँछु येशूमा, म त रमाउँछु येशूमा। येशू, येशू, प्रेम गर्दछ, भक्तिका योग्य तपाईँ। येशू, येशू, प्रेम गर्दछ, भक्तिका योग्य तपाईँ। हुन्छ, हामी आराधनामा जानेछौँ। धन्यवाद छ परमेश्वर।
प्रभु, हामी तपाईँलाई
तपाईँ राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँलाई यस समयमा हामी चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो छ। हालेलुया प्रभु। हेर प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ। फेरि भन्नेछौँ हामी, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ। न त बलले, हालेलुया, न शक्तिले, न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छन् मेरो आत्माले। हालेलुया। प्रभु भन्छन् मेरो आत्माले। परमेश्वर, तपाईँलाई धन्यवाद। यो पहाड हटिजानेछ प्रभु। तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ यस समयमा। तपाईँको नाउँको बढी बढाउ भएको, तपाईँलाई हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ। आज तपाईँले जस्तो कसैले प्रेम गर्न सक्दैन प्रभु। आज तपाईँले मात्रै दिनुहुन्छ यस्तो प्रेम परमेश्वर। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले आज हामीले छोटो आराधना गऱ्यौँ प्रभु। हाम्रो जीवनमा भुल गल्तीहरू गऱ्यौँ भने आराधना गर्दाखेरि प्रभु हामीलाई क्षमा दिनुहोस्। अनि जुन हाम्रो साइमन पास्टर बुवालाई तपाईँको हातमा राख्दछु प्रभु, वचन लिएर आउँदै हुनुहुन्छ। हामी सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस् प्रभु। अनि हामी यो जुमबाट बसेका छौँ, इन्टरनेटमा कुनै पनि हो घर गडबडीहरू नभएको होस् प्रभु। सबैमा हामी यीशुको सुरक्षा हामी बोल्दछौँ। प्रत्येक जो घर घरमा जहाँ जहाँ बस्नुभएको छ प्रभु, सबैलाई तपाईँको रगतमा हामी बाँध्दछौँ प्रभु। धन्यवाद चढाउँदै सबै कुरा प्रभु तपाईँको हातमा राख्दै, यो छोटो विनय प्रार्थना हजुरको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो यीशुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, यो समयमा चाहिँ हाम्रो वचनको समय आएको छ। यो समय चाहिँ हाम्रो साइमन पास्टर बुवालाई दिँदछु। उहाँलाई ठुलो ताली बजाएर हामी स्वागत गर्छौँ।
हुन्छ, सबैलाई जय मसीह। हामी चाहिँ आज फेरि पनि बाइबल अध्ययन गर्नु गइरहेका छौँ र बाइबल अध्ययन गर्नु भोक लागेको बेलामा भोजनमा बस्नु जस्तै हो। जब त हामी भोजनमा बस्छौँ अनि हामी लाइनमा हेरिबसेका हुन्छौँ, मेरो पालो कहिले आउँछ भनेर। र यहाँ सबैको पालो एकैचोटि आउँछ, एकैचोटि आउँछ। अनि हामी भोजन पस्केर खानेछौँ। यो चाहिँ आत्मिक भोजन हो। र आज हामी 9 अध्याय यूहन्नाको पुस्तकलाई हेर्नेछौँ। अनि हामी फिल्म पनि हेर्नेछौँ। फिल्म चाहिँ सांसारिक फिल्म होइन, प्रभुकै फिल्म हो। पहिला पहिला हामीलाई सांसारिक फिल्म हेर्नुको लागि एकदमै इच्छुक हुन्थ्यो, खुसी हुन्थ्यो। मेरो जवानी अवस्थामा म फिल्म भनेपछि जहीँ पनि पुग्थेँ। भुटानमा पाँच छवटा फिल्म हलहरू थियो, गेलेफू, सामड्रुप जोङखार, फुन्चलिङ अनि थिम्पू, साम्ची। र प्रभुको फिल्म यस्तो खालको फिल्म हो, हामीले चाहिँ एकदमै चासो गर्नुपर्छ। जसरी सांसारिक फिल्मलाई चासो हुन्छ, यो चाहिँ फुक्को छ क्या, एकदमै फुक्को छ, नुन नलगाएको सब्जी जस्ता। तर हेर्नुहोस्, प्रभुको फिल्म चाहिँ नुन लगाएको सब्जी जस्ता हो। अनि जब त पहिला म जेसस फिल्म हेरेँ, मलाई पश्चाताप आयो हो। र जब प्रभुको फिल्म हामी हेर्छौँ, भित्र हृदयबाट पश्चाताप आउँछ। र हामी अध्ययन गर्दै जानेछौँ, अध्ययन गर्दै जानेछौँ। जसरी हामीले चाहिँ प्रभुको दास मित्र राई न्युजिल्यान्डबाट हामीले सुनिरहेका थियौँ, प्रार्थना, सङ्गति, वचन अध्ययनको बारेमा उहाँले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो अस्ति मङ्गलबारको दिन, होइन? र अध्ययन सधैँभरि हुनुपर्छ, कोही कोही बेला मात्रै अध्ययन गरेर हुँदैन, होइन? साथसाथमा हामी अध्ययनतर्फ जानेछौँ। यूहन्नाको पुस्तक तपाईँहरूले पनि बाइबल खोल्नु सक्नुहुनेछ, म स्क्रिनमा सेयर पनि गर्नेछौँ। र यो यूहन्नाको पुस्तक 9 अध्याय हो, लगभग 1 देखि लिएर 41 सम्म छ। र हामीले गाह्रो मान्नु पर्दैन, यो त लामो च्याप्टर रहेछ हौ भनेर। तर हामी 1 घन्टासम्म अध्ययन गर्छौँ। 1 घन्टाभित्रमा हामी वर्सिप पनि गर्छौँ, भजन पनि गाउँछौँ, प्रार्थना पनि गर्छौँ, होइन? र साथसाथमा हामी चाहिँ के गर्छौँ भन्नाले एकदमै धेरै अध्ययन गरिरहेका छौँ। र जति पनि हामी अध्ययन गर्छौँ, हाम्रो आत्मिक जरा चाहिँ भित्रसम्म पुगेको हुन्छ। र हामीलाई परमेश्वरले कान दिनुभएको छ सुन्नुको लागि, आँखा दिनुभएको छ हेर्नुको लागि। र हामीले अहिले भित्रको आँखाबाट चाहिँ परमेश्वरलाई हेरिरहन्छौँ, होइन? भित्रको आँखाबाट हामी परमेश्वरलाई हेर्नुपर्छ र यो समय हामीले चाहिँ परमेश्वरलाई दिएको हो, परमेश्वरलाई दिएको समय हो यो हामीले। र यसैले गर्दाखेरि हामीले चाहिँ ध्यानपूर्वक सुन्नुपर्छ, ध्यानपूर्वक हामीले चाहिँ सुन्नुपर्छ। र साथसाथमा हामी पढ्दै जानेछौँ। आउनुहोस्, हामी सबै पढ्दै जानेछौँ। जन्मैको अन्धालाई दृष्टिदान। 1मा, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्मियो? 3मा येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यहाँनिर 1देखि 3सम्म यसरी लेखेको छ। चेलाहरू, कसको पापले अन्धा जन्मियो? र यहाँनिर येशूले जवाब दियो, परमेश्वरको काम होस् भनेर। र हाम्रो पनि भनाइ छ नि, होइन? पहिलो पहिलोको भनाइ के थियो भने, पापको कारणले नै यो चाहिँ यस्तो भएको हो है भन्थ्यो नि, होइन? कसैको केही निस्केको छ भने, कसैको केही भएको छ भने, हो, धेरै खालको चाहिँ हाम्रो विचारहरू हुन्थ्यो, हाम्रो पुर्खाहरूको विचार हो। र यो यहाँनिर येशूले यसरी बतायो कि यो परमेश्वरको महिमा होस् भनेर चाहिँ यो भएको हो भनेर यहाँ जवाब दिएको छ है प्रभु येशूले, होइन? यहाँनिर 3मा यो इम्पोर्टेन्ट छ, होइन? परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेको छ। अरूले सोचेको छ कि एकदमै पाप गरेको थियो होला, यसैले त यो अन्धा जन्मेको हो भनेर चाहिँ सोचिरहेको छ, होइन? र अन्धा हुनु राम्रो कुरो होइन, होइन? अन्धा हुनु राम्रो कुरो होइन। सायद हाम्रो कतिजना पूर्व नेपालमा बसेकोहरूलाई थाहा छ, एकजना अन्धा जहिले पनि बसमा चढ्थ्यो अनि एउटा गीत गाउँथ्यो, संसारैमा सबै थोक राम्रो, अन्धा हुनु साह्रै नै नराम्रो भन्दै भिख माग्थ्यो क्या हो। अनि सबैले, कसै कसैले चाहिँ यो अन्धालाई दिन्थ्यो, होइन, पैसाहरू दिन्थे। र यहाँनिर जन्मैको अन्धाको बारेमा चर्चा भइरहेको छ, होइन? यहाँनिर हामीले अध्ययन गर्दै जाउँ। 4मा, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। अब यहाँनिर के बताएको छ? यसमा अलिकति साइन ल्याङ्ग्वेज छ, साङ्केतिक शब्द, र यसलाई हामीले कसरी विचार गर्नु सक्छौँ भन्नाले, यो रात भनेको चाहिँ अन्धकार, होइन? रात भनेको अन्धकार हो र दिन भनेको चाहिँ ज्योति हो, हो दिन भनेको चाहिँ ज्योति हो। अथवा हामीले इन्डक्टिभ बाइबल स्टडी गरिरहेका छौँ र इन्डक्टिभ बाइबल स्टडीमा हामीले विभिन्न कलरहरू लगाइरहेका छौँ। अनि यो कलर, यो स्काई कलर चाहिँ इम्पोर्टेन्स भर्समा हामीले लाउँदैछ भने यो रात एउटा डार्क कलर चाहिँ एउटा जोखिम अथवा धेरै गाह्रो परिस्थिति भएको कुरा चाहिँ हामीले डार्क कलर लाउँदैछौँ। अनि यहाँ पिङ्क कलर पनि लाउँदैछौँ हामीले। पिङ्क कलर यता सायद क्यानाडा युएसतिर पिङ्क कलर दिदी बहिनीहरूले मात्रै लाउँछ होइन, अनि दाजुभाइहरूले पिङ्क कलर लगायो भने हाँस्नु थाल्छ। अस्ति मेरो एउटा पिङ्क कलरको चाहिँ भेष छ, मैले लगाएको, मेरो नाति जोनसँगले हाँस्यो क्या, होइन किन हाँसेको भनेको, यो त दाजुभाइहरूको होइन, यो त दिदीबहिनीहरूको भेष हो भन्यो कि। त्यसैले गर्दाखेरि तर यो कलर छुट्याएको मात्रै हो मैले। जब हामी बाइबल स्टडी गर्छौँ र समयलाई चाहिँ हामी पिङ्क कलर दिँदैछौँ है, पिङ्क कलर चाहिँ समयलाई दिँदैछौँ। र दिन छँदै काम गर्नुपर्छ होइन, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ अनि हामीले काम गर्नु सक्दैन, जति पनि काम गर्नुपर्छ दिनमै काम गर्नुपर्छ। यहाँ विशेष युएसमा एकदमै धेरै काम राति हुन्छ, तर राति पनि दिउँसो जतिकै बनाएको छ। हामीले सियो झऱ्यो पनि त्यो भेट्नु सकिन्छ क्या, यति साह्रो बत्ती बालेर झिलिमिली बनाइदिएको छ। तर अँध्यारो छ भने हामीले चाहिँ सक्दैन नि त काम गर्नु भन्नाले चाहिँ यो हो कि प्रभुको काम चाहिँ दिन छँदै गर्नु भन्नु आँटेको हो होइन। जब त त्यो समय आउँछ नि, त्यति बेला एउटा अन्धकारको समय आउनेछ होइन। जब प्रभुको आगमन हुन्छ संसारभरि नै अन्धकार हुन्छ। अन्धकार भन्नाले चाहिँ अब असल कुरो केही पनि देखिँदैन, सबै खराब कुरो, सबै रुवाबासी, सबै एकदमै विलापको समय आउँछ। र यसैले गर्दाखेरि अहिले चाहिँ दिन हो, हामी जुममा उपस्थित हुन्छौँ, बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ होइन। यो निरन्तर गरिरहनुपर्छ, एक दिन मात्र होइन, होइन, कन्टिन्यू सधैँभरिको लागि। किन भन्नाले चाहिँ प्रभु चाहिँ हाम्रो ज्योति हुनुहुन्छ होइन, प्रभु येशू चाहिँ हाम्रो ज्योति हुनुहुन्छ र उहाँ संसारमा ज्योति भएर आउनुभयो होइन, अन्धकारमाथि विजय हुनुभयो। 6 मा यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोममा, अर्थात् जसको अर्थ यहाँ मुनि लेखिएको छ, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। र यहाँनिर हामी के देख्छौँ भन्नाले चाहिँ यो अन्धालाई हो भुइँमा येशूले चाहिँ अलिकति थुक्नुभयो, अनि थुकेपछि आँखाको योसमा त्यो माटोले लिप्नुभयो, अनि लिपेपछि चाहिँ जाऊ तलाउमा भन्नुभयो होइन। जाऊ सिलोमा एउटा तलाउ छ जो चाहिँ पोखरी हो, अनि त्यहाँबाट चाहिँ पखाल। अनि त्यति बेला चाहिँ उसले आँखा देख्यो। यो चाहिँ हो मिराकल्स, यो चाहिँ अचम्मको काम हो। मैले अस्ति बताउँदै थिएँ अचम्मको काम। मलाई एक रात चाहिँ कुकुरले चाहिँ सेक्युरिटी गर्यो होइन, र छक्कै पर्यो क्या। जब म चाहिँ आफ्नो ठाउँबाट चाहिँ निस्कने बेला भएको थियो, धेरै विरोधीहरू आएको थियो, म एउटा जङ्गलमा बस्नु पर्यो। त्यो जङ्गलमा कहाँबाट कुकुर आयो आयो र रातभरि मलाई देखरेख गर्यो। अर्को के भयो भने मलाई सतावटको लागि चाहिँ डिस्ट्रिक्ट अफिसमा लग्यो र 40वटा ढुङ्गा बटुल भन्नुभयो। अनि अब त्यहाँनिर ढुङ्गा थिएन, उन्यु घारीमा जाँदाखेरि चाहिँ ढुङ्गा थुपारिराखेको थियो, अनि त्यो पनि अचम्मको मिराकल्स नै भयो हो। र यस्तै मिराकल्सहरू धेरै छ, आश्चर्य कर्महरू होइन। र यसैले गर्दाखेरि यहाँनिर अचम्म कार्य भएको छ, अचम्मको काम भएको छ हो। र 8मा लेखेको छ, अलिकति मुनि 8मा लेखेको छ, त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यो जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। र जो चाहिँ थियो नि अन्धा, उहाँले भन्दैछ कि म त्यही हुँ। 10मा, तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोअममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। हो, र यहाँनिर पनि अचम्मको कुरो देखिँदैछ, होइन? फेरि त्यो कुरोलाई दोहोऱ्याइराखेको छ, हो, लेप भन्ने कुरो। र यसैले गर्दाखेरि अब येशूले सिलोअममा पठायो, हो, अनि त्यहाँ पठाएपछि चाहिँ त्यहाँ पोखरीमा उसले त्यो आँखालाई धोयो, अनि धोएपछि चाहिँ ऊ देख्ने भयो, हो, अचम्मै भयो, मिराकल्स, हो, अचम्मै भयो। र अलिकति मुनतिर हामी के देख्दैछौँ, उसले पखाले अनि उसले चाहिँ देख्ने भए, हो, उसले चाहिँ देख्ने भए। र यसैले गर्दाखेरि अझै हामी अलिकति सानो भिडियो हेरौँ है। सायद यो अङ्ग्रेजीमा छ। यो अन्धा हो, अन्धा।
Master, who did sin? This man or his parents, that he was born blind?
Neither hath this man sinned, nor his parents, but that the works of God should be made manifest in him. I must work the works of him that sent me while it is day. The night cometh when no man can work. As long as I am in the world, I am the light of the world.
संसारको ज्योति हो भन्दैछ येशूले। माटोको लेप लगाइदियो।
Go, wash in the pool of Siloam.
सिलोअममा गएर धुनु भन्दैछ। सिलोअममा भन्ने एउटा पोखरीमा जाँदैछ। अन्धाले उहाँ गएर आँखा धुन्छ। पोखरीमा पुग्यो, पानीमा। पानीले धुँदैछ। पानीले धुँदैछ। उसले देख्नु सक्यो, भयो। उसले अन्धाले देख्नु सक्यो, मिराकल्स भयो, अचम्मै भयो, होइन? र यसैले गर्दाखेरि उहाँले अचम्मको कामहरू गर्नु सक्नुहुन्छ, जो चाहिँ यो सिलोआम भन्ने एउटा पोखरीमा, होइन, जानुभयो अनि उसले पखाले, अनि पखालेपछि उसले देख्नु सक्यो। मिराकल्स भयो, आश्चर्य कर्म भयो, जन्मैदेखिको अन्धा। 12मा तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ, म जान्दिनँ भन्दैछ, होइन? अलिकति मुनि फर्सीहरूद्वारा सोधपुछ। अब यहाँनिर अलिक परीक्षा जस्तै हुन्छ। फर्सी भन्नाले चाहिँ यो खाने फर्सी होइन, यो छुट्याएको हुन्छ। यहुदीबाट चाहिँ ग्रुप ग्रुप छुट्याएको हुन्छ। कोही फरसी, कोही सदुकी, कोही लेबी भन्ने ग्रुप ग्रुप छुट्याएको हुन्छ। र एकदमै यो फर्सीहरूले चाहिँ परीक्षा गरे, होइन, एकदमै परीक्षा गरे। 13मा अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। 14, जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबत दिन थियो, होइन? जब अन्धाले देख्ने भयो नि, त्यो दिन चाहिँ सबत दिन अथवा विश्रामको दिन थियो, हो। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबत दिन थियो। 15, फरिसीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखाले र देख्ने भए। उत्तर दिँदैछ, होइन? फर्सीहरूलाई अन्धोले उत्तर दिँदैछ। 16, फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबत दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिनाहरू गर्न सक्दछ? र तिनीहरूका बिचमा फाटो हुनु लाग्यो, हो। र यहाँनिर चाहिँ धेरै परीक्षाहरू भए, हो, धेरै परीक्षाहरू भए। भन्दैछ कि अब यो येशूलाई चाहिँ साँचो परमेश्वरबाट आएको होइन भनेर चाहिँ परीक्षा गर्दैछ, होइन? येशू चाहिँ परमेश्वरबाट पठाएको हो नि, तर पनि परमेश्वरबाट आएको होइन, किनभने यसले विश्राम दिन मानेकै छैन भनेर चाहिँ त्यहाँ यहुदीहरूले भनिरहेको छ, होइन? र यसैले तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, सोधेको सोधेकै छ अन्धालाई, होइन? जन्मैको अन्धा जसको चाहिँ आँखा खोलियो, अचम्मको काम भइयो, र फर्सीहरू, सदुकीहरू अथवा यहुदीहरूले अन्धालाई सोधेको सोधेकै छ। उसले तेरा आँखा खोलिदिएपछि अब उसको विषयमा त के भन्छस्? त्यसले जवाब दियो, उहाँ अगमवक्ता हुनुहुन्छ, हो। अन्धाले के भन्यो भने उहाँ अगमवक्ता हुनुहुन्छ, हो। जो प्रभु येशू ख्रीष्टलाई बकाइदा साथ भन्यो कि उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ भनेर चाहिँ जवाब दियो, होइन? उहाँलाई कुनै भय छैन, कुनै डर छैन, किनकि अचम्मको काम भयो नि त, होइन? उसले आँखा देख्दैन थियो, आँखा देख्यो। र 18मा दृष्टि पाउने मानिसहरूका आमा बुबालाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। र ती यहुदीहरूले चाहिँ विश्वास गरेकै थिएन, अझै पनि विश्वास गरेको थिएन, हो। यो चाहिँ जन्मैदेखिको अन्ध होइन होला भनेर सोचिरहेको थियो। तर उसले चाहिँ अन्धाको आमा बाबुलाई त्यो यहुदीहरूले सोधपुछ गरे। 19मा तब तिनीहरूले उनीहरूलाई सोधे, के यो मानिसहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ त अब कसरी त्यो देख्न सक्ने भयो? 20मा, अलिकति मुनि 20मा, त्यसका आमा बुबाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो। हो, यहाँनिर आमा बाबुले भन्दैछ, हो यसलाई हामीले अन्धा नै जन्माएको हो भनेर भन्दैछ, होइन? किनभने त्यहाँ फर्सी र यहुदीहरूले चाहिँ पत्याएको थिएन, सायद यो अन्ध थिएन होला भनेर सोचिरहेको थियो। तर यहाँ भन्दैछ कि अन्धो नै जन्मेको हो भनेर चाहिँ आमा बाबुले भनिरहेको छ। 21मा, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ भनेर अन्धाको आमा बाबुले भन्दैछ, होइन? अन्धाको आमा बाबुले भन्दैछ कि उसको आँखा कसरी खोलियो हामी जान्दैनौँ, यसको उमेर पुगेको छ, उसैलाई सोध्नुहोस्। तर पनि उसको आमा बाबुलाई थाहा थियो येशूले चाहिँ जाति बनाएको हो भनेर थाहा थियो, तर यहुदीहरूलाई भनेन, होइन? यहुदीहरूलाई के भन्यो भने कसरी जाति भयो मलाई थाहा छैन, उसैलाई सोध्नुहोस् भन्यो। किनभने उसको आमा बाबुलाई डर थियो, यहुदीहरूको डर थियो, त्यहाँदेखि निकाल्छ भन्ने, होइन? र त्यसैले गर्दाखेरि यहाँनिर बताउँदैछ कि उसैलाई सोध्नुहोस्, उसको उमेर पनि पुगेकै हो, यो अन्धै जन्मेको हो, उसैलाई सोध्नुहोस् भनेर यहाँनिर भन्दैछ, होइन? 22मा, त्यसका आमा बुबाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे। 22मा रहेछ, होइन? 22मा हामी पाउँदैछौँ, डराउँथे किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नु पर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। ख्रिस्टको सहमतमा छ भने अब सभाघरबाट नै निकाल्ने, होइन? त्यसैले गर्दाखेरि डरको कारणले चाहिँ अन्धाको आमा बाबुले भनेको थिएन, होइन, येशूले जाति बनाएको हो भनेर। 23मा, यसै कारण त्यसका आमा बुबाले भने यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस् भनेर चाहिँ उसको आमा बाबुले ती यहुदीहरूलाई भन्दैछ। र यहाँनिर 24मा, तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रोपल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। र यहाँनिर यहुदीहरूले भन्दैछ कि अन्धा मान्छेलाई परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो पापी हो। अझै पनि यहुदीहरूले भनिरहेको छ यो मान्छे पापी नै हो भनिरहेको छ, होइन? 25मा त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। र अन्धा मान्छेले भन्दैछ कि अन्धा मान्छेले भन्दैछ, त्यसले जवाब दियो, उही उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धा थिएँ तर अब देख्दछु। यो अचम्मको काम भयो, होइन? यो अन्धा चाहिँ अन्धा थियो तर अब देख्ने भयो। 26मा, तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो, उसले तेरा आँखा कसरी खोलिदियो? अझै पनि सोधेको सोधेकै छ, होइन? अझै पनि सोधेको सोधेकै छ। यो चाहिँ परीक्षा गरेको गरेकै, यहुदीहरूले परीक्षा गरेको गरेकै छ, होइन? जो त्यो अन्धाबाट चाहिँ परमेश्वरको ठुलो काम हुन्छ भनेर कि यहुदीहरूभित्र चाहिँ दुष्ट आत्माले एकदमै सतावट ल्याएको ल्याएकै छ, हो। र यसैले गर्दाखेरि अन्धाको बारेमा, होइन, बाइबलमा हामी धेरैपल्ट पाउन सकिन्छ कि यो बाहिरौटी आँखाको बारेमा र एउटा आत्मिक आँखाको बारेमा हामी अलिक तल पढ्नेछौँ, होइन? र यसैले गर्दाखेरि यहाँनिर मैले कुनै picture, some pictures or mission who are spiritual blind भनेर लेखेको छ। र अब हामी अलिकति सोचौँ कि कुनै पिक्चरहरू, यहाँ म्यापहरू ल्याएको छ मैले। अब यो म्यापलाई हेरेर, होइन, यहाँनिर हामी विश्वको म्यापहरू देख्छौँ। अब माथि चाइना, यहाँ रसिया छ, यहाँदेखि मुनि मङ्गोल छ, त्यहाँदेखि मुनि चाइना छ, त्यहाँदेखि मुनि भुटान नेपाल छ, त्यहाँदेखि मुनि इन्डिया छ, होइन, भारत, अनि यो सबै देशहरू छन् यहाँनिर, हो, सबै देशहरू छन्। र यसैले गर्दाखेरि अब हामीले मिसनमा के सोच्नु पर्यो त? हो, यहाँनिर धेरै देशहरू छ, होइन, धेरै ठाउँहरू छ, हो, यो वर्ल्ड म्यापहरू पनि छ, भुटान, भारत, भुटान पनि छ, नेपाल पनि छ, हो, इन्डिया पनि छ, र वर्ल्ड म्याप पनि छ। र यसको मतलब विश्वमा चाहिँ ब्लाइन्ड छ, होइन, विश्वमा चाहिँ मानिसहरू अन्धा छन् र जसले चाहिँ येशूलाई देख्नु सकेको छैन, बाहिरवटी आँखाले सबै कुरो देख्छन्, होइन? यही कुरो गरेको छ यहाँ, एकदमै धेरैपल्ट दोहोऱ्याएर दोहोऱ्याएर यही कुरो गरेको छ बाइबलमा है। र यसैले गर्दाखेरि आत्मिक अन्धाको बारेमा कुरो गर्दैछ। यो शारीरिक आँखा को बारेमा चाहिँ येशूले चङ्गाइदिनु भयो, होइन, चङ्गाइदिनु भयो। 27 मा त्यसले तिनीहरूलाई जवाब दियो, मैले तपाईँहरूलाई अघि नै भनिसके। जो चाहिँ अन्धाले भन्दैछ, होइन, यहुदीहरूले सोधेको सोधेकै छ, तर अन्धाले भन्यो, होइन, मैले तपाईँहरूलाई अघि नै भनिसके, तर तपाईँहरूले सुन्नु भएन। अब फेरि सुन्नु चाहनुहुन्छ? फेरि पनि सोधिरहेको छ, होइन? अहिले अन्धाले चाहिँ जवाब दिइरहेको छ यहुदीहरूलाई, सुन्नु चाहनुहुन्छ? तपाईँहरू पनि उहाँका चेला हुनु चाहन्छौ कि कसो? बकाइदा साथ बोलिरहेको छ अन्धा, होइन, जसको आँखा खोलियो। र 28 मा तिनीहरूले त्यसलाई गाली गर्दै भने, अन्धालाई चाहिँ गाली गर्दै भने, तँ पो उसको चेला होस्, हो, तँ पो उसको चेला होस्। अन्धालाई भन्दैछ, यहुदीहरूले अन्धालाई भन्दैछ। र अन्धाले अघि भन्दै थियो नि, के तपाईँहरू पनि उहाँका चेला हुनु चाहन्छौ भन्दै थियो नि, होइन? र यहाँनिर भन्दैछ यहुदीहरूले, तँ पो उसको चेला होस्, तर हामी त मोशाका चेला हौँ, होइन? यहुदीहरूले भने हामी त मोशाको चेला हौँ, हो, यसरी भन्दैछ। र 29 मा हामीलाई थाहा छ मोशासँग परमेश्वर बोल्नु भएको थियो, हो, मोशासँग चाहिँ परमेश्वर बोल्नु भएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो, हो, र येशूलाई चाहिँ जान्दैन भनेर यहाँनिर कि यहुदीहरूले बताउँदैछ, येशूलाई चाहिँ विरोध गर्दैछ। येशूलाई येशू पनि नाम दिएको छैन त्यहाँ, येशूलाई हामी जान्दैनौँ, हामी मोशा मात्रै जान्दछौँ। मोशा त परमेश्वरसँग डाइरेक्ट बातचित मारेको हो, र येशूलाई चाहिँ हामी जान्दैनौँ भनेर भन्नु आँटेको हो। तर येशूले सिधै भनेको छ कि मलाई परमेश्वरले पठाएको हो भनेर, हो। तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो। मुनि 30 मा हेरौँ। त्यस मानिसले जवाब दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरो, उहाँ कहाँबाट आउनु भएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरो परमेश्वरले सुन्नुहुन्छ। यहाँनिर अन्धासँग चाहिँ एकदमै छलफल भइ नै रहेको छ, होइन?
अन्धासँग छलफल भइरहेको छ यहुदीहरूसँग। म जान्दछु पापीहरूको जवाबहरू सुन्नुहुन्न परमेश्वरले, तर पनि उहाँको इच्छा पालन गर्नेको कुरो त परमेश्वरले सुन्नुहुन्छ नि भनेर यहाँ बताइरहेको छ र यहाँ सबै लेखिएको छ, हैन? र 31मा हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, हो, पापीहरूका कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्न। यदि हामीले कुनै अधर्म लिएको छ भने हामी प्रार्थना गर्दा पनि उहाँले हाम्रो पुकारा सुन्नुहुन्न, हैन? तर अन्धाले के भन्यो? उहाँको इच्छा पालन गर्ने, हैन? उहाँको इच्छा पालन गर्ने र उहाँको परमेश्वरको भय, परमेश्वरको डर मान्ने, उहाँको इच्छा पालन गर्ने व्यक्तिको परमेश्वरले कुरा सुन्नुहुन्छ भनेर यसरी जवाब दिएको छ। अन्धाले ती फर्सी यहुदीहरूलाई त्यसरी उत्तर दिएको छ। हेर्नुहोस्, र यसैले गर्दाखेरि हामी अझै मुनि जाउँ। संसार सुरु भएदेखि यसो जन्मेको अन्धा आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनेन, हो, कहिल्यै सुनेन। यो जन्मैको अन्धा, हैन? जन्मैको अन्धा कि को आँखा खोलिदिएको कुरो कहिल्यै सुनेको थिएन, हो, कहिल्यै सुनेको थिएन। र यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। यदि परमेश्वरबाट नआउनु भएदेखि येशूले कि यो चङ्गाई गर्नु सक्ने थिएन, हैन? यो अन्धालाई आँखा देख्ने बनाउनु सक्ने थिएन भनेर अन्धाको चाहिँ एउटा अनुभव छ। तिनीहरूले त्यसलाई जवाब दिए भने, तँ त बिल्कुलै पापी जन्मेको थिइस्, हो, अझै पनि भनिरहेको छ, हैन? ती जुन फर्सीहरू अथवा ती यहुदीहरूले, तँ त बिल्कुलै पापी जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकाले, हैन? र त्यति भनेपछि अन्धालाई यहुदीहरूले बाहिर निकाल्यो, हैन? एकदमै छलफल भएको भएकै छ, एकदमै रिस पनि उठ्यो, हैन? र त्यसैले गर्दाखेरि अन्धालाई चाहिँ बाहिर निकालेको छ। र हामी अलिकति यो भिडियो नेपालीमा छ जस्तो लागेको छ, छोटो हेरौँ हामी। ल।
ज्यू, कसले पाप गर्यो, यसले कि यसको आमा बाबुले? त्यो मानिस अन्धा जन्मियो? येशूले उत्तर दिए, न त यसले पाप गर्यो, न त आमा बाबुले, यसकारण अन्धा जन्मियो कि चङ्गाइद्वारा ईश्वरको सामर्थ्य प्रकट हुन सकोस्। जसले मलाई पठाउनुभयो, हामीले उहाँको कार्य दिन बित्नभन्दा पहिले गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैनन्। जबसम्म म संसारमा छु, तबसम्म म संसारको ज्योति हुँ। यी कुरा भनेर भुइँमा थुक्नुभयो औ थुकले माटो हिलो बनाएर आँखामा लगाइदिनुभयो र त्यसलाई भन्नुभयो, जाऊ र सिलोआमको तलाउमा धो। सिलोआमको अर्थ हो पठाइएको। त्यो मानिस गए अनि आँखा पखालेर देख्ने भएर आए।
आमेन।
तब छिमेकीहरू त्यसलाई मगन्ते भएको देख्ने मानिसहरूले
र सबै छिमेकीहरू सबै छक्क पर्यो, हैन? जब उसले सिलोमा गएर चाहिँ आँखा पखाले, ऊ चाहिँ देख्ने भएर आयो अनि सबै छक्कै पर्यो, अचम्मको काम भयो यहाँनिर, हैन? र यसैले अझै पनि हामी मुनि हेर्नेछौँ। यहाँ चाहिँ आत्मिक अन्धोपना भनेर शीर्षकमा दिएको छ। 35 देखि, 35 देखि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो। हो, येशूले पनि सुन्नुभयो कि अन्धा जस चाहिँ छलफल गर्दा गर्दै यहुदीहरूले उसलाई बाहिर निकालिदियो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ?
अनि त्यो अन्धालाई येशूले भन्नुभयो, के मानिसको पुत्रमाथि तिमी विश्वास गर्छौ? त्यसले जवाब दिएर भन्यो, प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्छु। र यहाँनिर अन्धाले भन्दैछ कि येशूमाथि विश्वास गर्छु भनेको, उहाँ भनेको चाहिँ येशू हुनुहुन्छ है, येशू नै उहाँ हुनुहुन्छ। र रेड चाहिँ मैले परमेश्वर, प्रभु, पवित्र आत्मा, येशूमा चाहिँ रेड कलर लगाएको छ। र 37, येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही हो, जो चाहिँ येशू हो। को चाहिँ बोल्दै थियो? येशू चाहिँ अन्धासँग बोलिरहेको थियो नि, त्यति बेला स्पष्ट भयो अन्धालाई पनि, होइन, येशूसँग बोलिरहेको थियो अन्धा। र 38 मा यसरी लेखेको छ, तब त्यसले भन्यो, प्रभु, म विश्वास गर्छु। उसले निर्णय गर्यो, होइन, म विश्वास गर्छु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अन्धाले येशूलाई दण्डवत गर्यो। 39, अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेखिनेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्। र हेर्नुहोस्, येशू ख्रीष्ट 2000 वर्ष अगाडि बचाउनुको लागि आउनुभयो, होइन, बचाउनुको लागि आउनुभयो र फेरि चाहिँ उहाँ न्यायको लागि आउनुहुनेछ, होइन, न्यायको लागि आउनुहुनेछ। र न्याय भनेको चाहिँ अब यदि प्रभुसँग चाहिँ उठाइ लगेन भने हेर्नुहोस्, यस्तो खालको तडपहाटमा परिनेछ, 666 जसले लगाइने लगाउँदैन, त्यहाँदेखि सुटिङहरू हुनेछ, होइन, सिधै गोली लगाएर मार्नु पनि सकिनेछ। अब यस्तो खालको तडपहाटहरू त्यति बेला हुनेछ। र उहाँ पहिला जन्मेर, कोखमा जन्मेर चाहिँ मानिसलाई बचाउनुको लागि मानिस भएर आउनुभयो, होइन। फेरि दोस्रोमा चाहिँ उहाँ आउने बेलामा चाहिँ उहाँ चाहिँ न्यायको लागि आउनुहुनेछ। जो जो उहाँमाथि विश्वास गरिनेछ, उहाँको साथमा उठाइ लगिनेछ। जो जो छोडिनेछ, होइन, बाहिरबाट आँखाले देखेको छ नि तर विश्वास गरेको छैन, उनीहरू न्यायमा परिनेछ। र अझै अलिकति मुनि हेरौँ, 40। र यहाँनिर अघि हामीले देख्यौँ न्यायको बारेमा, होइन, र नदेखिने र उहाँ अब अहिले जति पनि संसारमा मानिसहरू हामी देख्छौँ कि जुन आँखाले देखेको छ तर भित्रको आँखाले देखेका छैनन्। र 40, यी कुरा सुन्ने उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? र यहाँनिर भन्दैछ, हामी पनि अन्धा हौँ त भनेर चाहिँ येशूलाई भन्दैछ, होइन। उनीहरूलाई रिस उठ्यो हो। र येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्छौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ, तिमीहरूको पाप रहिरहन्छ भनेर यसरी येशूले बताउनु भयो, होइन। उनीहरूले हामी देख्छौँ भनेको छ, होइन। यहुदीहरूले चाहिँ हामी देख्छौँ, हामी चाहिँ त्यो अन्धा जस्तो होइनौँ भन्दैछ, होइन। तर उनीहरूले बाहिरबाट देखेको छ, भित्रबाट येशूलाई चिनेको छैन। र यसैले गर्दाखेरि उनीहरूसँग पाप रहिरहेको छ भनेको छ। र यसैले गर्दाखेरि आज हामीहरू पनि येशूलाई हाम्रो भित्र हृदयबाट चिन्नु आवश्यक छ, भित्र हृदयबाट चिन्नु आवश्यक छ, बाहिरबाट मात्रै होइन, होइन। र हामीले चाहिँ संसारमा भएका कि सारा मानिसहरूलाई कि आँखा खोलिदिनु पर्यो, होइन, भित्रको आँखालाई खोलिदिनु पर्यो, ताकि येशूलाई चिन्नु पर्यो, होइन। यो हो हाम्रो मिसन हो, एकदमै महान आज्ञा, येशूले भन्नुभएको कुरालाई हामीले पुरा गर्नुपर्छ। र प्रभुले आशिष दिउन्। आजको यो वचनमै म यहाँ नै राख्न चाहन्छु र अरू फेरि पनि सञ्चालक हाम्रो बहिनी कान्छीलाई। सबैलाई जय मसीह।
सहभागी हौँ। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वोच्च परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले हामीलाई यसरी टाढा नजिकबाट आज जुम मार्फत फेरि पनि भेला हुने मौका दिनुभयो, धन्यवाद छ।
हामी भेला मात्रै भएनौँ, तर तपाईँ परमेश्वरलाई धन्यवाद दिएका छौँ अनि हामीले वर्सिप गरेका छौँ, प्रार्थना गरेका छौँ, लगायत तपाईँको जिउँदो वचन सुनेको छौँ प्रभु, धन्यवाद दिन्छौँ। आफ्नो दासले जुन पिक्चरहरूबाट अनि जुन खालको एउटा बुझाउने कोसिस गर्नुभयो, धन्यवाद। जुन अन्धाको आँखा खोलेको विषयमा हामीले सुन्यौँ, धन्यवाद दिन्छौँ। हामीले यो सम्पूर्ण यूहन्नाको पुस्तकबाट धेरै कुरा सिकिरहेका छौँ, धन्यवाद छ। अब यसरी आफ्नो दासलाई तपाईँ परमेश्वर आशीर्वाद दिनुहोस् अनि आजको लिड गर्नुमा तपाईँ परमेश्वर आफ्नो छोरीलाई सहायता गर्नुभयो, धन्यवाद छ। अनि हामी सम्पूर्णलाई तपाईँ परमेश्वरको अनुग्रहद्वारा प्रभु यसरी भेला हुने मौका दिनुभएकोलाई धन्यवाद छ। समयलाई कति मान्छे चार पाउन सकेन, तर तपाईँको इच्छा अनुसार प्रभु तपाईँ परमेश्वर हामीलाई यो समय दिनुभएको लागि धन्यवाद छ। समय मात्रै दिनु भएन, जुम दिनुभएको छ। अहिले हाम्रो विशेष कोरोना कारणले गर्दा हामी साँच्ची नै धेरै अन्धपन हुन्थ्यौँ होला, तर तपाईँको योजना असल छ प्रभु। यस कारणले तपाईँ परमेश्वरले कोरोना आउनुभन्दा पहिले नै यो पूर्व तयारी गर्नुभएको जुम हो प्रभु, धन्यवाद छ। र अहिले हामीले जुम मार्फतबाट धेरै टाढा टाढाबाट हामी एकै ठाउँमा भेला भइकन सङ्गति गर्न पाएकोलाई लाखौँ कोटी कोटी धन्यवाद दिन्छौँ। र विशेष गरी आजको सबै सेवाकामा सुरु अन्त सहायता गर्नुभयो, धन्यवाद छ। जो बहिनीले विषय राख्नुभएको छ, हामी जान्दैनौँ प्रभु, तपाईँ जान्नुहुन्छ सबै कुराको निम्ति। हामी त प्रार्थना मात्रै गर्छौँ, केवल माटोको भाँडा हौँ प्रभु, तपाईँ जान्नुहुन्छ। आफ्नो छोरीको जुन साँच्ची नै प्रभु समय आउँछ, त्यो समयमा खडा भएर जे गर्नुपर्छ, बोल्नुपर्छ, तपाईँ परमेश्वरले लुका 12:12 सिकाउनुहोस् प्रार्थना गर्छौँ, प्रस्थान 4:12। यसै गरी हाम्रो मत्ती 10को 20 पद हामी तपाईँको नाममा राख्छौँ पिता, तपाईँ सिकाउने परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद। र सबै कुरामा लज्जित कहिले पार्नुहुन्न प्रभु, आफ्नो छोराछोरीलाई तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरीको साथ भइकन सबै कुरामा सहायता गर्नुहोस् प्रार्थना छ। र फेरि पनि जुन विषय बालकको सुनेको छौँ, जुन बालकलाई हस्पिटल राखिएको छ, आज त्यो बालक पूर्ण रीतिले चङ्गाइ भएको होस् प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको नाममा कुनै असम्भव छैन प्रभु, तपाईँ परमेश्वरले सबै कुरो सक्नुहुन्छ प्रभु, धन्यवाद छ। हामी तपाईँको वचन यहाँबाट भजन 107को 20 पदलाई बोल्छौँ पिता, तपाईँ परमेश्वरको वचन पठाइसकेको छौँ। तपाईँ परमेश्वर आफ्नो छोरालाई निको पार्नुहोस् प्रार्थना गर्छौँ, धन्यवाद छ। यसरी भोलिको पर्सिको सम्पूर्ण विषय हामीले सूचना सुनेको छौँ प्रभु, आफ्नो दासबाट जो जसको वचन बोल्ने लिड गर्ने भार छ, तपाईँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहोस् प्रार्थना, सबैलाई तयारी हुनु सहायता गर्नुहोस् प्रार्थना छ पिता, धन्यवाद छ। अब यसरी हाम्रो आजको जुम मिटिङ हाम्रो अन्त भएको छ, धन्यवाद छ। अब फेरि पनि भोलि हामी, भोलिको दिन विश्राम छ, लगायत फेरि पर्सि दिन फेरि हामी जुममा भेला हुनेछौँ। तपाईँ परमेश्वर सहायता गर्न प्रार्थना गर्छौँ, धन्यवाद। यो जुम दिने, जुमबाट आफ्नो दासहरूले जुन सञ्चालन गर्छ, धन्यवाद, उहाँहरूलाई आशीर्वाद दिने प्रार्थना छ। र आउँदैको जति पनि अब हाम्रो योजनाहरू छ, हितोपदेश 16:3 पदको समय राख्दै हामी एकैको जीवन आत्मसहायताको समय राख्दै कति हाम्रो विषयहरू थियो होला, राख्न सकेनौँ, यसमा क्षमा चाहन्छौँ। र आउँदैको जति पनि हाम्रो सेवकाई, हाम्रो व्यवसाय, घटी कमी, काम कुरो आदि इत्यादि सबै तपाईँको राख्दै अब टाढा नजिकबाट भेला भएकोलाई धन्यवाद चढाउँदै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छौँ। स्वर्गमा हुने पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल, जय मसीह की जय मसीह सबैलाई।
जय मसीह। जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह सबैलाई।